चापाकोटवासीहरूले सबैले मेयर साहबमा हाम्रो ईश्वर खाँड ठकुरी साहब, यसै गरी उपमेयरमा श्रीमती ईशा राणा सबैले भोट हालेर जितेपछि झन् चापाकोट सङ्गीतमय हुनेछ, विकासमय हुनेछ, डाँडा काँडामा विभिन्न सेवा सुविधा पुग्नेछन्। फाँट त फाँट भइहाल्यो, त्यसै राम्रै छ। सबैलाई मुरी मुरी धन्यवाद छ। अरू लड्न जान्थेँ म, फेरि झ्यालबाट आना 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 गर्थेँ। अनि म त लड्न भनेपछि बेसरी अब यति राम्रो फेस हेर्नुहोस्, अब दर्शकको सामु गएर बोल्न पर्यो, गिदाउन पर्यो, नाच्न पर्यो, गरेर देखाउन पर्यो। छ्वाम्मै खुकुरले हानेर आधा कल्चे गरिदियो भने मैले के गर्ने? यही फेसको मायाले गर्दाखेरि मैले नलडेको, नै भए त लड्न बोल्न हाँस्न चल्न कसलाई हुन्न र होइन?
भने अरू जुध्न गयो भने चाहिँ कुट्न चाहिँ लाउने हो तपाईँ?
होइन, आफू जुध्न गयो भने अब चाहिँ किन लड्यो होला लौ नै भन्छ। अनि त्यहाँबाट आफ्नो उसलाई गर्छ नि हान हान भन्ने, आफू फेरि भाग्ने त्यस्तो।
पहिलेदेखि।
कोही कोहीले त हिँड्दै होलान् पैसो बाँडी बाँडे, यस्तो चालले विकास हुँदै हुन्न समाज भाँडी भाँडी, समाज भाँडी भाँडी। हे पैसा दिए गोजीमा च्याप्प, तर भोट हामीलाई नै ट्याप्प, नमस्ते छ्याजलो झुर्ले है।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन,
बरु गाह्रो हुन्न तिम्रो माया मार्नै सकिन नारायण, तिम्रो माया मार्नै सकिन।
माया मर्नै सकिन।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया पाउनै सकिन श्यामो, तिम्रो माया पाउनै सकिन। आज मैले काठमाडौँबाट हेर्नुहोस् कमल सरगमलाई बोलाएर हाम्रो चाउकोटारका गतिविधि देखाउँदैछु। सबैलाई खुसी बनाउन पाऊँ, रमाइलो दिन पाऊँ, कसैलाई बैमानी नगरौँ, त्यही हो। अरू त बैमानी गर्छन् र पो मास्क लाएर लुकेर हिँड्छन्। मैले त कसैलाई बैमानी गरेको छैन, ठग्दा नि ठगेको छैन, खुलस्त भएर बोल्छु, खुलस्त नाच्छु, के छ र मलाई?
आफूलाई यस अलिअलि परिमार्जन।
आधुनिकमा हो कि यिनी चाहिँ लोकदोहोरीमा म भइहालेँ पहिलो नम्बरै। अब आधुनिक गीतमा अब मेरो भाइ एमबहादुर निस्किएको छ, पक्कै पनि उसले अवसर पायो भने, उसको आवाज बुलन्द पार्न पायो भनेदेखि देश खान्छ, लाई चिनाओस्, यही अपेक्षा राख्दछु। र त्यही अनुसारले बाबुले पनि आफ्नो हिक्मत गरेर आफ्नो के भन्छ भित्रै आत्मादेखि नै फुरेर अगाडि बढ्नको निम्ति पनि आशीर्वाद प्रदान गर्दछु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.com हेर्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। यति बेला म स्याङ्जाको चापाकोटमा छु। चापाकोटमा नेपाली कलाकारिता क्षेत्रका धेरै शिखर व्यक्तित्वहरू जन्म भएको ठाउँ हो। यो ठाउँमा म केही समय रहनेछु, किनकि कलाकारहरूको जीवनको विषयमा अनि नयाँ कलाकारहरूको उत्थानको विषयमा यहाँ केन्द्रित रहनेछु। आज म श्याम राणासँगै याम नेपालीसँग कुराकानी गर्दैछु। याम नेपाली यो क्षेत्रको नवकलाकार हुन्। श्याम राणाले मिठो आवाज भएको कलाकार छ भन्नुभयो, त्यो कारणले पनि हामी उहाँसँग जोडिने जमर्को गर्दैछौँ। मलाई पनि मन पर्यो स्वर सुने, गाउने कला अनि सँगै प्रस्तुति एकदम राम्रो लागिसकेपछि श्याम राणा र उहाँलाई सँगै राखेर रमाइलो कुराकानी गरेको छु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले, फास्ट इन्टरनेट केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली, टाङ्लाफाँट, किर्तिपुर अनि चितवन विभिन्न ठाउँमा यसको शाखा कार्यालय छ। जानुहोला भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ हेम सर।
के धेरै धेरै धन्यवाद छ र सम्पूर्ण हेर्ने दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
श्याम सरलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद छ कमल सर र लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान। आज मैले काठमाडौँबाट हेर्नुहोस् कमल सरगमलाई बोलाएर हाम्रो चाउकोटमा रहेका गतिविधि देखाउँदैछु र आज चाउकोटमै उत्पादन भएको मेरो कलाकार भाइ एमबहादुर नेपालीको भिडियो तयार पार्दैछौँ, कतै नजानु होला।
अब एम अत्यन्तै मिठो गाउनुहुन्छ भनेर मलाई श्यामले एमको बारेमा भन्नुभयो, त्यो भएर पनि आज एमको आवाज सुन्छौँ।
हजुर हजुर,
सुरुमा एउटा आधुनिक गीत गाउनुहोस्, त्यसपछि लोकगीत गाउनु लाग्छ।
ओके, हुन्छ हुन्छ, पक्कै पनि एकदमै दाइप्रति एकदमै उच्च सम्मान छ र सबै यो लालीगुराँस.com मार्फत चाहिँ धेरै सन्देशमूलक भिडियोहरू पनि हेरिरहेको, म फलो गर्ने मान्छे पनि हो र specially thank you so much जोडिन पाएको छु आज। र तपाईँहरूको माझमा मेरै गीत गाउन चाहन्छु, तिमी नै मेरो जीवन भन्ने साङ्गीतिक कोसेली केही समय अगाडि सार्वजनिक गरेको थिएँ, जुन गीत मेलिना राई त्यस्तै गरी मैले गाएको थिएँ। छोटो एक स्थायी। तिमी नै मेरो जीवन, तिमी नै हर खुसी हो, तिमी नै मेरो जीवन, तिमी नै हर खुसी हो, तिमी नै तिमी छौ है मेरो यो छातीभित्र, तिम्रो माया लुकी बस्यो दुई आँखाको नानीभित्र, तिमी नै मेरो जीवन, तिमी नै हर खुसी हो। Thank you.
तिमी नै जीवन तिमी नै हर खुसी, तपाईँको मिठो गाउनु हुँदो रहेछ।
हजुर, मेरो अलिअलि प्रयास गर्छु, दाईहरूकै सङ्गतले गर्दा यत्तिको।
सानैदेखि बेसरी राम्रो गीत गाउँथ्यो क्या बाबुले, यसरी उता लैजान पाएदेखि केही गर्थ्यो कि भनेको, अहिले चाहिँ पोखरैतिर छ बाबु चाहिँ। जे होस् प्रयास चाहिँ जारी नै छ। अब यो चापाकोटले धेरै कलाकार उत्पादन गरिसकेको छ, जस्तै रूपक डोटेल पनि हाम्रै चापाकोटको हुनुहुन्छ, बादल घिमिरे, यसै गरी भगवान भण्डारी, विष्णु माझी, यसै गरी विमल अधिकारी, रामजी खाँड, शिव हमाल लगायत यतातिर गएपछि थुप्रै कलाकारहरू हुनुहुन्छ। कोही अवसर नपाएर बस्नु भएको छ, कोही अवसर पाएर पनि आफ्नै तरिकाले त्यतैतिर अल्झिनु भएको छ। जे होस् आफ्नो प्रयास चाहिँ जारी छ र बाबुको यति राम्रो स्वर पहिल्यैदेखि नै सुन्थेँ कि, अनि त्यसपछि बाबुले पनि स्थान पाउनुपर्छ भन्ने कुरा थियो र आज यसरी लालीगुराँस.कमबाट यसरी इन्टरभ्यू दिन पाउँदा पनि अझै एकदमै खुसी छु। र बाँकी भोलिका दिनहरूमा पनि मेरो यामबहादुर नेपाली भाइले अवसर पाउनेछ, विभिन्न सङ्गीतकारहरूले रचना गरेका गीतहरूमा नि गाउने अवसर मिलोस् होइन, पक्कै पनि रूपक चापाकोटलाई चिनाओस्, यही अपेक्षा राख्दछु।
आओस् न आफ्नो चापाकोटमै दिन।
र त्यही अनुसारले बाबुले पनि आफ्नो हिक्मत गरेर आफ्नो के भन्छ भित्रै आत्मादेखि नै फुरेर अगाडि बढ्नको निम्ति पनि आशीर्वाद प्रदान गर्दछु।
अब एउटा लोकगीत गाउनु लाग्छ,
ओके, हुन्छ, म तपाईँहरूको लागि आफूले मनपर्ने साङ्गीतिक, हुन त दाइले गाएको हरेक एपिसोडहरू के दोहोरीका होइन सबै गीतहरू अहिले सम्झिना सम्झिना 10 पुगिरहेछ होइन। सो पनि हेरेर एकदमै हाँस्ने होइन रमाउने मान्छे हुँ म र दाइप्रति सदैव नमस्कार छ, सम्मान छ। र दोहोरी छोटो दाइले अलि बाहिर पर्छ यो साङ्गीतिक कोसेली। घामभन्दा नि जुनको साथ न्यानो भो, उनको सामु संसारै सानो भो, जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा, जुनले पनि गिज्याए झैलाउँछ बरबर आँसु खस्दा, जुनले पनि गिज्याए झैलाउँछ बरबर आँसु खस्दा।
अर्जुन खड्काको गीत मिठो गाउनु हुँदो रहेछ।
हजुर हजुर, एकदमै प्रयास गर्छु गाउनलाई चाहिँ, एकदमै उहाँहरूप्रति पनि स्रष्टाप्रति पनि एकदमै सम्मान छ। र
अरू अरू लोकगीतहरू पनि सुनाउन, यो त मिठो गाउनु भयो।
यो लोकगीत भन्नाले त्यति पोख्त छैन, तर म आफूले चाहिँ आफूलाई यस अलिअलि परिमार्जन।
आधुनिकमा हो कि यिनी चाहिँ लोकदोहोरीमा म भइहालेँ पहिलो नम्बरै। अब आधुनिक गीतमा अब मेरो भाइ एमबहादुर निस्किएको छ, पक्कै पनि उसले अवसर पायो भने उसको आवाज बुलन्द पार्न पायो भनेदेखि देश खान्छ।
पक्कै पनि म आफूले आफूलाई चाहिँ परिमार्जन गर्न खोज्दैछु होइन। अब जे होस् दाइहरूको सदैव यस्तै आशीर्वाद पाइरहेको छु र पाइरहने छु भन्ने पनि आशा अपेक्षा छ। र अघि जसलाई सम्झिनु भयो उहाँहरू पनि एकदमै उत्तिकै प्यारो हुनुहुन्छ दाइहरू होइन, आदरणीय हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्दै
आदरणीय हुनुहुन्छ।
एउटा आधुनिक गीत नै गाउँ।
ओके म भक्तराज आचार्य ज्यूको म यसो दुस्साहस गर्छु। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you.
हजार सपनाहरूको माया लागेर आउँछ।
हजुर, यस्तै गीतले भने जस्तै धेरै सपनाहरू बुनिन्छन् होइन, तर कहिलेकाहीँ पुग्दैनन्, कहिलेकाहीँ पुर्याउन पनि प्रयास गरिन्छ।
के गर्नुहुन्छ तपाईँ अहिले पोखरामा?
पोखरा चाहिँ म दौतरी दोहोरी साँझमा कार्यरत छु, प्लस एउटा कर्मचारीको रूपमा पनि छु वनस्पति विभागमा। यति बेला सम्झिन चाहन्छु हाम्रो सरहरूलाई, धर्मराज कोइराला, दिनेश बराल सर, र यहाँ अब मेरो गाउँठाउँ होइन, प्लस मेरो आमा बुवा, अनि अब वैवाहिक जीवनमा एक वर्ष अगाडि बाँधिएको थिएँ र
भर्खर छोरो पाएको अरे, त्यही भएर छोरो पाएर टिका लाएर आएछ न्वारन गरेर बल्ल।
होइन ससुरालीबाट आएको।
ल ए हो,
हजुर
ल राम्रो छ।
ससुरालीमै जन्मिएछ र?
होइन, पोखरामै जन्मिएको हो, एक महिना भयो जन्मिएको त बाबु। अनि प्लस एकदमै देख्न मन भएर अलिकति बिदा मिलाएर चाहिँ आएको। अहिले चाहिँ लगभग 2 बजीसम्म म पोखरा पुग्ने प्लानिङ छ।
ए भनेको भोट हाल्नुहुन्न?
होइन, भोट हाल्नुको लागि आउनु।
फेरि आउनु, भाउजूले जिताउन आउनु।
हजुर हजुर, एकदमै एकदमै।
यस तपाईँलाई एउटा सहजता चाहिँ यहाँ के रहेछ भने श्याम राणा भनिसकेपछि यो ठाउँमा तपाईँलाई राजै आए जस्तो गरेर मान्नु हुँदो रहेछ है श्यामजी।
मान्नुहुन्छ र मैले निरन्तरता दिएको कारणले त्यस्तो भएको। 2058 सालभन्दा पहिलेदेखि सानैदेखि स्कुले जीवनदेखि नै यही ठाउँमा हुर्किएँ, यही ठाउँमा जुठो खाएर पिठो खाएर हुर्किएको र यही ठाउँमा गीत गाएर ताराबाजी लै लै गर्दै हिँडेको ठाउँ भएर सबैले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
तपाईँ र विष्णु माझीले यहीँ माथि पढ्नु भएको,
विष्णु माझीले यता दामचौर हो के अरे पढेको, मैले चाहिँ यही गङ्गालालमा हो। हजुर।
तपाईँले यहाँ पढ्नुभयो, अलि अगाडि विष्णु माझी। प्रतियोगिता चाहिँ यहीँ हुन्थ्यो तपाईँ र विष्णु माझी?
प्रतियोगिता चाहिँ यो क्वामी भन्ने ठाउँमा थियो। अनि त्यसपछि हामी यता बोटेटारतिर पनि भेट हुन्थ्यौँ। बोटेटार भनेको त्यो विष्णु माझी अब बोटेको छोरी भयो के अरे, अनि त्यही भएर बोटेटारमा हाम्रो आफन्तीहरू हुनुहुन्छ, त्यति बेला भेट भएको के त्यसो
काट्ने दाउरा गर्ने ठाउँ त्यहाँ भयो।
त्यतातिर हो।
तपाईँहरू पनि त्यहीँ जानुहुन्छ भोटेटार, भोट माग्न त त्यहीँ जानुहुन्छ।
त्यता पनि हाम्रै चापाकोट नै हो, हामी पनि जान्छौँ। मेरो सैना आमा हुनुहुन्छ, सैना दाई हाम्रो सूर्य माझी अहिले उम्मेदवारमै उठ्नु भएको छ। जे होस् रमाइलै छ, राम्रै छ। अब चापाकोट यस्तै छ के अरे, हेर्नुभयो देख्नुभयो, तल फाँट छ, माथि माथि हाम्रो चाहिँ अब यो तराई जस्तै भयो, माथि पहाड हिमाल जस्तै छ। हेर्नु माथि गएपछि हिमालै झैँ डाँडै छ, त्यस्तो छ, रमाइलो छ यो ठाउँ। चापाकोट रमाइलो ठाउँ छ। सबैले अब आन्तरिक बसाइसराईको क्रम पनि अब बढ्दो छ अहिले चाहिँ यतातिर आउने त्यस्तो छ।
भनेको अरूको ठाउँको मान्छेहरू यहाँ आइरहेको। यहाँ त बजार मात्रै होइन, यहाँ त जग्गाहरू पनि लास्टै महँगा महँगा।
ए बित्ताको हिसाब हुन्छ हेर बाबु, पहिला हातको 2 लाख थियो र अहिले त बित्ताकै लाख पर्छ, हेर्नुहोस् त्यस्तो छ।
यो ठाउँ अब तपाईँको लागि स्वर्ग भयो।
बेसरी महँगो भएको छ के र। अब हाम्रो त्यहाँ धेरै उता छैन जग्गा जमिन, यता तलतिर फाँटमा चाहिँ, माथि चाहिँ वडा नम्बरै छ, बडीमानकै जम्मै डाँडै छ। डाँडा भएर काम लाउँदो रहेछ हेर्नुहोस्, ब्याङ्कले ऋण नदिने, कतै उ गरौँ बेचबिखन गरौँ भने पनि छैन, जम्मै सालघारी छ माथि डाँडै, ओ त्यही देखिएको सालघारी हाम्रै हो। जे होस् फाँटोमा छैन भन्दा छ, छ भन्दा धेरै छैन, त्यही दुई चारवटा घडेरी छ, त्यही हो।
पनि एउटा राम्रै भयो नि।
त्यही भनौँ, कहिलेकाहीँ यसो घर बनाउन सकिएछ आँखा पानी हुँदासम्म भनेदेखि बनाम्ला बसौँला, कहिले तल कहिले माथि, तल माथि तल माथि गरौँला भनेको छु।
अर्को एउटा गीत सुनाऊ।
ओके हुन्छ। अनि मैले अहिले सम्झिन खोजिरहेको कुरा दाईको चाहिँ यो लाइफमा फरक प्रतिभा फरक नभइकन अगाडि बढिँदो रहेछ कि जस्तो लाग्छ कि दाई त्यस्तै हुनुहुन्थ्यो कि सदैव होइन, चापकोटमा केही फरक भएको फरक तरिकाबाट अगाडि बढ्नुपर्छ है भनेर सिकाउने हाम्रो घर परिवार सबैको फेभरेट हुनुहुन्छ कि उहाँ चाहिँ होइन। र चापकोटकै
कहाँ तपाईँको घरको मात्र नि, हाम्रो विश्वकै। मेरो बाबुले फेरि उनको दोहोरी नहेरे निद्रा लाग्दैन।
हो
हेर्नु त, कमल सरगमको बाले त मेरो दोहोरी नहेरिकन नसुत्ने भनेपछि अरू सरगमका दाजुभाइ कति हुनन् बामा।
परिवारै फ्यामिली होइन। अनि
जे होस् यही छ, यही अनुसारले आफूले आफ्नो गीतहरू दिँदै जान पाऊँ, यही अपेक्षा राख्दछु। सबैलाई खुसी बनाउन पाऊँ, रमाइलो दिन पाऊँ, कसैलाई बैमानी नगरौँ, त्यही हो। अरू त बैमानी गर्छन् र पो मास्क लाएर लुकेर हिँड्छन्, मैले त कसैलाई बैमानी गरेको छैन, ठग्दा नि ठगेको छैन, खुलस्त भएर बोल्छु, खुलस्त नाच्छु, के छ र मलाई।
एउटा गीत गाइदिनु।
ओके, म फेरि पनि दाइ म गाउन प्रयास गर्छु फतेमान ज्यूको।
हजुर ल गाउनुहोस्।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन,
बरु गाह्रो हुन्न तिम्रो माया मार्नै सकिन नारायण, तिम्रो माया मार्नै सकिन।
माया मर्नै सकिन। सबैको जनजनमा झुनिएको गीत यसो प्रयास गरेँ।
तपाईँलाई चाहिँ आधुनिक गीत कस्तो हुँदो रहेछ एउटा गाउँ?
मलाई त आधुनिक गीत त खै त्यही त नि, भर्खर सुनि भ्याउनु भयो के अरे, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया पाउनै सकिन श्यामो, तिम्रो माया पाउनै सकिन। यही हो मेरो त।
तपाईँले जस्तो राम्रा गीतहरूलाई पनि गाउनुभयो भने मान्छे हाँस्छन्,
हिन्दी गीत गाए पनि म त लोकगीतै जान्छ त्यस्तो छ त नि।
त्यो चाहिँ एउटा विशेषता तपाईँको।
एउटा टोन हुन्छ कि गाउने, अब उसलाई बाबुलाई लोकगीत गाम त दोहोरी गाम त भन्यो भने आधुनिक पाराले गाउँछ के अरे, अब मैले लोकगीतको पाराले गाइदिन्छु जे पनि, त्यस्तो छ, आफ्नो टोन हुन्छ।
तपाईँ यहाँ आउँदा चाहिँ खेतपाती बाख्रा चराउने वस्तु चराउने कति
ए बेसरी छ। अब गाई बस्तु छँदैछन् घर, गाई बाख्रा हेर्न जान्छु, घाँस काट्छु, निउरो टिप्न जान्छु। अब जेठ लाहा, अब निउरो जम्मै मैले जम्मै काम गर्छु, नगर्ने केही पनि छैन मैले जिन्दगीमा।
मकै खन्ने बेलामा मकै खन्नुहुन्छ।
त्यही हो, अरूलाई बैमानी गरेको छैन, आफ्नो काम गर्छु।
नगर्ने नै त्यही बैमानी मात्र भयो, अरू के छ त्यस्तो?
हजुर, अरू त के गर्न छुट्यो होला र जिन्दगीमा, जम्मै पुगी भ्याए झैँ लाउँछ अब त हो।
के त्यस्तो यहाँ हुँदाखेरि लफडाहरू पर्थ्यो त यहाँ तपाईँको?
अरू लफडा लड्न जान्थेँ म, फेरि झ्यालबाट हाना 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 गर्थेँ। अनि म त लड्न भनेपछि बेसरी अब यति राम्रो फेस हेर्नुहोस्, अब दर्शकको सामु गएर बोल्न पर्यो, गिदाउन पर्यो, नाच्न पर्यो, गरेर देखाउन पर्यो।
लड्न नजाने
छ्वाम्मै खुकुरले हानेर आधा कल्चे गरिदियो भने मैले के गर्ने? यही फेसको मायाले गर्दाखेरि मैले नगरेको नलडेको, नभए त लड्न बोल्न हाँस्न चल्न कसलाई हुन्न र होइन?
भने अरू जुत्न गयो भने चाहिँ कुट्न चाहिँ लाउने हो तपाईँ
होइन, आफू जुझ्न गयो भने अब चाहिँ किन लड्यो होला लौ नै भन्छ। अनि त्यहाँबाट आफ्नो उसलाई गर्छ नि, हान हान भन्ने, आफू फेरि भाग्ने, त्यस्तो।
पहिल्यैदेखि?
पहिलेदेखि आफूले आफूलाई माया लाउने के, च्याप के अरे यति राम्रो सलसल सलसल परेको अनुहारमा कसैले हानिदियो भने के गर्ने हो नि त? यति राम्रो अनुहार बिग्रियो भने, खोँडे भएँ भने भनेर मैले त लड्न अहिलेसम्म गएको छैन।
तपाईँलाई यहाँ आएपछि गाउँ गाउँ लाग्ने दोहोरी कुनै छ त्यस्तो दोहोरीको टुक्रा?
खै यतातिर आउँदाखेरि गाउन त मैले त सानैमा बेसरी गीत आएको के अरे, घर त चापाकोट नबोल्ने मायालाई लाउन कसरी देखाउँ खै मनभित्रको चोट। 2059 हो कि 60 सालमा यहीँ लोकगीत प्रतियोगितामा घर त चापाकोट नबोल्ने मायालाई कसरी देखाउँ खै मनभित्रको चोट भन्ने गीत आएर फर्स्ट भएको त्यही हो।
कति पाउनु भएको थियो त्यो बेला?
त्यति बेला कापी र कलम पाएको थिएँ।
त्यति हो।
हो, त्यति बेला त्यो कापी र कलम पाउँदा पनि यति संसारभरिकै खुसी हुन्थेँ म। आजभोलि प्रतियोगितामै 2 लाख 5 लाखसम्मको पुरस्कार जित्दा पनि
त्यो
त्यो बेलाको खुसी अहिले त्यति महत्त्व नहुने के।
महत्त्व
अहिले चाहिँ त्यस्तो भएको छु। ठिकै छ, समयअनुसार त्यस्तो हुँदो रहेछ। अहिले महँगीले पनि होला। त्यति बेला सिसा कलम 2 रुपियाँ पाइन्थ्यो, 10 रुपियाँको ढड्डा भएको कापी पाइन्थ्यो। आजकल त 10 रुपियाँ के पाइन्छ?
अर्को एउटा सुखद पक्ष भनौँ या त्यो कारणले पनि तपाईँ विशेष हुनुहुन्छ नेपालीहरूबिच। तपाईँ जहाँ लड्न जानुहुन्छ त्यहाँ चाहिँ अरू लड्न डराउँछन् कि जुनसुकै प्रतियोगिता होस्, किन?
पक्कै पनि प्रतियोगिता भनेको अहिले चुनावी माहौल जस्तै नै हुन्छ हामीलाई। प्रतियोगिता भनेपछि विभिन्न मेला महोत्सवहरूमा जे होस् म पहिलेदेखि नै बेसरी नै यसो भनेपछि यसो भन्छु, यसो भनेपछि यसो भन्छु भनेपछि 5वटा टुक्का पहिले रेडी भइहाल्छ क्या भाइ। हो, यो हाँगा गयो भने यो भन्छु, यो हाँगा गयो भने यो भन्छु, सुरुमा यसो भन्छु, यो हाँगा गयो भने यसो भन्छु भनेपछि 4-5वटा टुक्का त पहिल्यै आइहाल्छन् कि, त्यही भएर पनि हो।
त्यो भएर तपाईँमा कन्फिडेन्ट छ, कन्फिडेन्ट लेभल त हुनु पर्ने,
त्यस्तो हो। पर्छ पक्कै पनि, एउटा होमवर्क चाहिँ हुनैपर्छ। खाली दिमाग चाहिँ कोही पनि हिँड्दैनन् र हिँड्न पनि हुँदैन। तर पनि गीत गाउन बसिसकेपछि दिमाग चाहिँ चार दिशा के अरे आकाश पाताल जम्मै डुलाइहाल्न पर्छ त्यस्तो।
त्यति चाहिँ हुनु पर्यो। तपाईँले जस्तो श्याम राणाको दोहोरी यो सुनेपछि चाहिँ म बल्ल श्याम राणाको फ्यान भएँ भने कुनै छ
सबै दाइका यो जस्तै अघि गाउनुभयो होइन, जस्तै तिमी आऊ काठमाडौँबाट म आउँछु मेरै घरबाट, यो सम्झना सबै केही पनि छोडेको छैन खासमा त होइन।
सम्झी सम्झिनाको हेरेर रहेछन्।
उहाँको च्यानलको सब्सक्राइबर पनि छु होइन। अब कहिले आउला त्यो अगाडि त्यो लाइक मात्रै हुन्छ नि युट्युबमा, त्यहाँ चाहिँ गइहाल्छु कि ए यो यति दिनमा आउने रहेछ भनेर म
बालचन्द्र बरालको युट्युब च्यानलबाट नमस्ते छ्याजलो झोरले भन्ने गीत रहेछ, उहाँकै गीत हो।
उहाँकै गीत होइन
जे होस् सबैले मन पराइदिनु भएको छ। मेरो हे कोही कोहीले त हिँड्दै होलान् पैसो बाँडी बाँडी, कोही कोहीले त हिँड्दै होलान् पैसो बाँडी बाँडी, यस्तो चालले विकास हुँदै हुन्न समाज भाँडी भाँडी, समाज भाँडी भाँडी। हे पैसा दिए गोजीमा च्याप्प, तर भोट हामीलाई नै ट्याप्प, नमस्ते छ्याजलो झुर्ले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला चापाकोट ओर्ले है, भोट हाल्न चापाकोट ओर्ले है भनेर अस्ति भर्खर मैले इन्द्रेणीमा बालचन्द्र बराल र मैले गीत गाएका के।
आफ्नो श्रीमतीलाई जिताउन?
पक्कै पनि यति बेला सम्पूर्ण दर्शक माझहरू समक्ष एउटा जानकारी गराइहालौँ। मेरो एकमात्र श्रीमती ईशा राणा अहिले चापाकोट नगरपालिकाको उपमेयरमा, पक्कै पनि चापाकोटवासीहरूले सबैले मेयर साहबमा हाम्रो ईश्वर खाँड ठकुरी साहब, यसै गरी उपमेयरमा मेरो एकमात्र श्रीमती ईशा राणा उठ्नु भएको छ। सबैले भोट हालेर जितेपछि झन् चापाकोट सङ्गीतमय हुनेछ, विकासमय हुनेछ, डाँडा काँडामा विभिन्न सेवा सुविधा पुग्नेछन्। फाँट त फाँट भइहाल्यो, त्यसै राम्रै छ। अन्त जे होस् सबैले भोट दिनु, सबैलाई मुरी मुरी धन्यवाद छ। भोलि गएर यामबहादुर नेपाली, श्याम राणा, रूपक डोटेल, रामजी खाँड, बादल घिमिरे, विष्णु आजीलाई पनि ल्याउने हामीले प्रयास गर्छौँ।
बादल घिमिरे भगवान्
बोल्दै गएपछि हुने हो नि त। अब हुन त ऊ आफ्नो तरिकाले आफ्नो मनमा के के होला त्यही भएर नआएको, तर पनि हामीले ल्याउने प्रयास चाहिँ गर्छौँ।
Thank you so much.
हस्, धन्यवाद।
Thank you so much.
विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यी नै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकवृन्द, आज हामीले गैँडाकोट 7 निवासी धनकुमारी सापकोटाको बात, युरिक एसिड, हातखुट्टा पोल्ने, झमझमाउने, सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनुभएको, तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ।
मेरो नाउँ धनकुमारी हो। यो नवलपुर 7 नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या सबै, यो चिसाले हो कि घाँटीको नसा नसा दुख्थे, पाखुरो चल्दैन थियो, यो देउरे घुँडो यसो फुलेको थियो। अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भएको छ मलाई, ठिक भयो। वैद्य आयुर्वेदमा गएँ कि त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्रभित्र फुलेको। दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने। अहिले अब छैन, मुख बार्नुपर्छ। अहिले त धेरै बिसेक भयो, त्यहाँ नगएका बाँच्न पनि गाह्रै थियो। भ्यासमा गएँ, सरकारी यहाँ नि गएँ, त्यहाँ सरकारी यहाँ गएर नि भएको होइन, पुरानो भयो, अब 30 वर्ष जति भयो। ठ्याक्कै मैले थाहा पाएको 30 वर्ष भयो। सकन्जरी गरी यसो हिउँदी गएर मेडिकल उनी गएर दबाई ल्याएर खायो, हात खुट्टाले टेक्दाखेरि दुख्थ्यो, यसो मेडिकलमा गएर दबाई ल्याएर खायो, ए 100-150को दबाई दिन्छन्, अलि बिसेक हुँदो रहेछ। अनि त्यतिकै सन्चो भयो भनौँ, केही हेरे नि हुँदो रहेछ। अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ, जँचाएर दबाई ल्याएको 300को दबाई दिनुभएको थियो सरकारीमा। त्यो दबाईले त हुँदै भएन। मलाई कसैले नि भनेको होइन, त्यहाँ एफएममा भन्दा सुनेर गयो कि नभनिकन भनेका भनेर नि भएन, एफएममा प्रचारमा भन्दा सुनेर अनि खोज्दै खोज्दै गएको। वैद्य आयुर्वेदिकलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो गढेको रहेछ, अहिले निख्रो।
हामी कहाँ बिना अपरेसन पाइल्स, फिसर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै uric acid, sugar, blood pressure, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू।